लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ।
सुन्नुभयो नि ऊर्जा मन्त्री दीपक खड्काको कुरा। कुलमान घिसिङलाई हटाउने सपना चकनाचुर बनेपछि कसरी हुन्छ कुलमान घिसिङलाई बदनाम गराउने प्रयास गरिरहेका छन्। हुँदा हुँदा अब तालुकदार मन्त्रालयकै मन्त्रीले लोड सेडिङको धम्की दिन थाले। अझ उनी एक कदम अगाडि बढेर भन्दैछन्, नेपालको लोड सेडिङ कुलमान घिसिङले अन्त्य गरेका होइनन्, भारतले अन्त्य गरेको हो अरे। ए मन्त्रीज्यू, अलिकति लाज त मान्नुहोस्, आफ्नो पदको गरिमा त बचाउनुहोस्। के कुलमान घिसिङलाई हटाउने सपना चकनाचुर बनेपछि यति तल्लो स्तरमा गिरेर स्टेटमेन्ट दिनुपर्छ? एउटा जिम्मेवार मन्त्री भइसकेपछि यदि लोड सेडिङ हुने अवस्था नै छ भने पनि कुलमान घिसिङसँग मिलेर सहकार्य गरेर लोड सेडिङ अन्त्य गर्नका लागि नयाँ नयाँ योजना बनाउनु पर्ने मन्त्रीले भारी सदनमा आएर देशकै बेइज्जत गर्ने हो? के भारतले नेपाललाई सित्तैमा बिजुली दिएको छ? हामीले तिरेको ट्याक्सबाट खनखनी पैसा गनेर हामीले किनेको बिजुली हो त्यो। त्यो भारतले कुनै दया करुणा गरेर नेपाललाई दिएको होइन, उसले व्यापार गरेको हो। तपाईँले जसरी भारतले बिजुली दिएर लोड सेडिङ अन्त्य भयो भन्नुभएको छ, भोलि स्वास्थ्य मन्त्रीले भारतले औषधि दिएर नेपाली जनता बचेका छन् भन्ला। भोलि प्रधानमन्त्रीले मलाई नेपालका जनताले प्रधानमन्त्री बनाएका होइनन्, म त भारतको आशीर्वादले प्रधानमन्त्री भएको हुँ भन्दैला। के हामी पत्याइराख्ने? तपाईँहरूलाई जे बोल्न पनि छुट हो। अनि नेपाली काङ्ग्रेस भन्ने पार्टी के भएको? यस्तो गरिमामय पार्टीले यस्ता साँडेहरूलाई मन्त्री बनाउने हो? जसको बोल्ने ढङ्ग छैन, जसको काम गर्ने शैली छैन, जहिले पनि व्यापारी बिचौलिया माफियाहरूसँग साँठगाँठ गर्छ, त्यस्तो व्यक्तिलाई मन्त्री बनाएर देशको बेइज्जत गर्न पाइन्छ? यदि नेपाली काङ्ग्रेसमा इमान छ भने यो मान्छेलाई तत्काल पदबाट राजीनामा गराउनुपर्छ। उता कुलमान घिसिङले भन्दैछन् हिजो पनि जनतालाई लोड सेडिङ हुँदैन, यदि भयो भने पनि उद्योगीहरूलाई केही समयका लागि हुन्छ, त्यो पनि नगर्नका लागि हामी हरसम्भव प्रयास गरिरहेका छौँ भनेर विद्युत प्राधिकरणको कार्यकारीले विज्ञप्ति जारी गरेका छन्। यता मन्त्री आएर भारी सदनमा लोड सेडिङको धम्की दिने।